उठा।
बिहेको छ अन्त आज बिहेको गाडीको विरक्त पो लाग्यो क्या, नरमाइलो। यहाँ मेरो भ्लग चल्नु परेन, हामी चाहिँ बिहे नहेर्नु। त्यो निकाल्नु न एकचोटि क्या।
के निकाल्नु?
त्यहाँ त गाउँले खाना पाइँदो रहेछ। नयाँ दुल्हन एन्ड दुलही। यात्रा कहाँसम्म?
अब हाम्रो यात्रा
कहाँ कसरी रात कटाउनु, कसरी दिन कटाउनु जस्तो भयो। चिया छ।
घाम मेरै हो।
गुड मर्निङ एभ्रीवान, दर्शन नमस्ते, छोरले स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लग।
अहिले चाहिँ यस्तो रात परिसकेको छ होइन। अनि हामी चाहिँ यहाँनिर खाजा खानुलाई चाहिँ बसेको थियौँ। अनि दादाहरू चाहिँ दर्शन गरेर नै आउनु भएको छैन होइन। अनि अझै टाइम लाग्ने रहेछ। अनि हामी चाहिँ जानुपर्ने श्री अन्तु थियो साथीहरू। अब यहाँबाट पनि 1.5 घन्टा नै लाग्ने रहेछ श्री अन्तु होइन। अनि रात परिसकेको छ, हामी चाहिँ श्री अन्तुलाई क्यान्सल गरेर हामी कन्याम नै बस गरेका छौँ। बुढाबुढीको मात्रै सल्लाह हो। अब दादाहरू आइसकेपछि के भन्नुहुन्छ थाहा छैन। अनि अब टाढा भइसकेपछि त जान सकिँदैन, ओभर जाडो छ यहाँनिर, बहुत जाडो हे जाडो। अनि मैले अगाडि हामी कहाँ गएको भनेर चाहिँ भनेको थिइनँ है। अनि हामी चाहिँ साथीहरू कन्याम श्री अन्तु घुम्न भनेर चाहिँ आएको। सो अब चाहिँ अहिले आजको भ्लग चाहिँ यहीँ अन्त्य गरेर अब एकैचोटि भोलि मात्रै हाम्रो चाहिँ स्टार्ट हुन्छ सायद। कस्तो भयो अरे भाउजू?
खतरा भयो, उकालो भयो होइन। अनि 800 यहाँ हेर्नु, यहाँ बेहुलीको झुलुल पनि छ।
कतिवटा खुड्किला थियो अरे आजको?
त्यो लगाएर आउनु पर्थ्यो नि अघि परैदेखि तपाईँ त नि।
अनि मैले होइन बिहेको, अनि बिहेको छ अन्त आज बिहेको गाडी कुदिरहेको थिएन हो। खोइ दादा चाहिँ बेहुला दादा चाहिँ खोइ
बेहुला बेहुला अन्त भनेको विनय हो भनेर।
ऊ पर।
थाहा पाउनु।
के हो?
पनि लागिरहेछ होइन। अनि खाजासाजा केही खाएको छैन अहिलेसम्म, 10 बजिसक्यो हामी त्यहाँनिर फोटो रोक्दा रोक्दा होइन। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ भ्लग पनि गर्नु पाइनँ किनभने त्यहाँनिर बोल्न पाइनँ, किनभने त्यहाँनिर चाहिँ म्युजिक बजिरहेको थियो अनि कपिराइट लाग्छ नि त, सो मैले चाहिँ त्यहाँनिर भ्लग गरिनँ। अनि यहाँनिर लमडाँडा जाने कुरा थियो, अनि भोक लागिसक्यो, चढ्न पनि सकिँदैन, सो हामीले चाहिँ त्यहाँनिर क्यान्सल गरौँ। ओ my God. साथीहरू हामी चाहिँ अन्तु गएको अरे कि श्री अन्तु गएको। अनि यहाँनिर आइपुगेपछि त कस्तो विरक्त पो लाग्यो क्या, नरमाइलो फिल भयो। अनि बरु उता कन्या मिलाम फिकलतिरै राम्रो लागेको थियो नि यहाँनिर आएको। यहाँनिरको विशेषता त त्यही मात्र टावरै मात्र रहेछ कि क्या हो। अनि यहाँनिर आइपुग्यो अब भोलिसम्म बस्दाखेरि त हाम्रो त यहाँनिर यस्तो ठाउँमा त बस्यो भने त बिजोग हुन्छ, नरमाइलो फिल पनि भइरहेछ। अनि भर्खर 11 मात्रै बज्दैछ, कसरी रात कटाउनु कसरी दिन कटाउनु जस्तो भयो। अनि के गर्नु गर्नु भयो, हामी चाहिँ आज बस्दैन जस्तो लाग्यो मलाई। कति आनन्दले घाम तापेर बस्यो होला बाबारे। हेलो हेलो, सुत बा, सुत सुत सुत, अघि यस्तै सुत न घाम तापेर। Good night. क्या बुझे जस्तै गरेर सुत्यो त, सुत भन्दाखेरि त नि बुझ्ने रहेछ। यहाँ हाम्रो टोलीहरूलाई चाहिँ के गर्नु के गर्नु भयो होइन, कस्तो जङ्गलको बिचमा आएर बसेको जस्तै फिल भयो क्या साथीहरू। My God, यहाँ त बस्न सकिँदैन। के भयो? अन्त डाँडामा पुगेको छैन अनि कसरी यस्तो लाग्यो भन्नु त नि, कसरी है? हामी त मर्छौँ होला यहाँ यसरी काम गर्दा त। My God, के घाम हेर्न यति सजिलो छ? राम राम, उफ गलिसकेँ।
उस तिम्रो पछाडि तिमीलाई ठेल्ने मान्छे आउँदैछ।
आह।
उनीको अर्कोतिर लागेको बाटो नि।
भर्याङ चढ्ने। फाइनली फाइनली खोइ केही पनि देखिँदैन रहेछ त। ओहो दादाहरू कहाँ पो हुन्छ? कता
यहाँ चाहिँ घाम।
दादा? दादा दादा खोइ भाउजू चढ्नु हुँदैछ? के पारा भन्नुहुन्छ हो, यसरी चाहिँ बस्ने हो क्या। ल गाइज मलाई चाहिँ श्रीअन्त अगायो होइन। अब यहाँनिर घाम बसेर चाहिँ हेर्न मलाई चाहिँ मन लागेन। कस्तो दामी हो घर।
अब कता हो?
यता
खोइ
यता होला। कहीँ छ तपाईँको?
ए बैठरनी
सो साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ पोखरी। यो के भन्छ, अन्तु पोखरी भन्छ कि के भन्छ, इलाम पोखरी भन्छ।
यहाँनिर उयो किनेर ल्याइदिनु न।
यता भुजा फाल्दा बुर्र हाँस पर्छ भने छैन, ठ्याक्कै फाल्दा
कस्तो दामी दामी घर।
भयो।
यहाँ हेर्नु न,
आएकै छैन। दुई मिनट आउन कविराज मेरो तिनजना छ होइन।
मान्छे त एक्लै गइदिरहेछ क्या। फाइनली साथीहरू यहाँनिर आइसकेपछि मात्रै रमाइलो भयो क्या। श्रीअन्त पुग्दाखेरि चाहिँ यति विरक्त लागेको थियो कि यति विरक्त लागेको थियो। यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ। अहिले चाहिँ हामी जाँदैछौँ लभ डाँडा। लप परेर आएको भएको कारणले चाहिँ हामी लभ डाँडा जाँदैछौँ गाइस।
माया गर्दा त गालाको छालै खुलेछ।
साथीहरू हि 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 जोस बबाल रमाइलो हुँदैछ होइन। हाम्रो चाहिँ बुढाबुढीको फर्स्ट ट्राभल हो क्या, यति लङ ट्राभल, त्यो पनि बाइकमा। खोइ दादाहरू त नि फर्किनु भयो क्या। अरे अघि भर्खर यहाँनिर आएको जस्तो लाग्छ नि कति।
चाहिँ हाम्रो दादाहरूको फोटोसुट चलिरहेछ पुरै। हाम्रा नयाँ दुल्हन एन्ड दुलही। कहाँ छ, हामी चाहिँ 11 वर्ष पुरानो अनि उहाँहरू चाहिँ नयाँ क्या, नयाँ न्यू कपाल गाइज, हामी चाहिँ ओल्ड कपाल।
भयो। अझै कस्तो उयो खिच्नु ल।
ल कता कता मुसा कुदिसक्यो।
चारजनाको खिचौँ न एकचोटि। लभ डाँडादेखिको देखिने नजारा साथीहरू यस्तो रहेको छ। वा ल लु जाउँ ल। मान्छे त हावा पऱ्यो। देखाउन दुईजना नानी, दुईजना चाहिँ के गर्दैन देखाउनु।
हेलो गाइस, कहाँ अरे भन्नु नानी।
होइन, भरे उसले भोइस ओभर लाउँछ, म भन्दैन। भरे यत्रो दिन छोरी मान्छेको आवाज सुन्दाखेरि एक्कासी मेरो आवाज सुन्दा त नि त भरे।
यहाँ उ त्यति साह्रो पहाडमा दाउरा बोकेर कसरी चढ्छ? भिडियो नगरी आइपुग्नु भयो यहाँसम्म, झन्डै लडेको। साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लुगा पनि आफ्नो कल्चरहरूको चाहिँ कपडाहरू पाइन्छ नि त। सो यहाँनिर चाहिँ पैसा अलिकति पैसा तिरेर चाहिँ यो लगाएर चाहिँ आफूलाई मनपर्ने कल्चरको ड्रेस लगाएर चाहिँ हामीले फोटो पनि खिच्न सक्छौँ, भिडियो पनि गर्न सक्छौँ। तर हामीले चाहिँ गरेनौँ, किनभने उहाँहरू मान्नु भएन, एक्लै गर्नु मन लागेन। खोइ दादाहरू खोइ, यहाँसम्म आएर यति चाहिँ नगरी गइयो। उयो लामो लामो
100 रुपियाँ गोटा,
हजुर, यो साह्रो हो कि नरम?
100 रुपियाँ। त्यो चाहिँ तपाईँ जस्तो बनाउँछु भन्नुहुन्छ त्यस्तै हुन्छ। त्यसलाई नधुलाइकन काट्नु भने तातो पानीमा राखेर काट्नु भने त्यो
अलि बाक्लो बाक्लो खालको हुँदैन खुर्पी यस्तो?
खुकुरी सिप्रा छैन मेरोमा। अहिले एउटा खुकुरी सिप्रा दिनु ल, यहाँ पैसा आएको छ।
दिदी उयो लामो खालको खुर्पी कसरी हो?
100।
नरम खालको दिनु न मलाई।
त्योभन्दा
बाहिर बिहानको खाना 4 बजे खाइँदैछ है गाइस साथीहरू। ओ my God, यहाँ त गाउँले खाना पाइँदो रहेछ त। मसुनको भात, दाल, यो चाहिँ के हो? यो चाहिँ के हो? यो दही, अचार, चौरासी व्यञ्जन। बाई बाई घर आइपुग्यो guys, finally finally finally.
भला
Vlog end भयो अब,
ल भ्लग।
गर
भ्लग इन्ड भयो। अब म झर्नुपर्छ।
अब झोला आउट गर तिमी उत्र अब कता त्यो झोला म खोल्छु
लु
के म लिएर जाउँ क्या उतै।
लानु केही पनि छैन। के भयो, फ्ल्यासै छैन त मोबाइल।
आज त चाक दुखेर खुट्टा दुखेर मेरो जाडोले।
अनि हाम्रो चाहिँ झन् के भएको होला हालत।
उभिँदै बस्दै उभिँदै बस्दै कुदाउनु।
म त उयो त्यो उयो मङ्गलबारेतिर त्यो ट्राफिक जाम परेको थियो उयसमा बाटोमा, अनि हो त्यसमै बसिदिएको मजाले।
प्रसाद त खाँदैन होला होइन?
अह पर्छ खाँदैन हुन्छ नि।
के अरे
लु
ल राम्रोसँग जानु।
लु हामी त घर आइपुगिसक्यौँ, राम्रोसँग जानु।
ए
यति मिठो भोजको लागि, यति मिठो पार्टीको लागि धेरै धेरै धन्यवाद।
अर्कोचोटि
अन्त्यमा भन्नु न ह्याप्पी म्यारिड लाइफ भनेर। अन्त्यमा फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
ल वैवाहिक जीवनको धेरै
ल बाई बाई।
ज्याकेट बोक्यौ?
के बोक्यो बोक्नु भयो अरे?
बोक्यो।
ल एकछिन यहाँ उयो छ। ल हिँड्नु। गाइज, यति भन्दै अहिले चाहिँ धेरै थाकियो कि अब आजलाई चाहिँ यति नै भन्दै मेरो ब्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अन्त्यमा do not forget like, comment, share and subscribe. Bye.